नमस्कार। अति आदरणीय सिक्किमेली अभिभावकगण, दाजुभाइ, दिदीबहिनी तथा मित्रगण, यहाँहरू सबै सबैलाई म शिशिर खड्का सिक्किम संरक्षण परिषदको तर्फबाट न्यानो अभिवादन गर्दै आजको यस विषयवस्तुमा अघि बढ्ने अनुमति चाहँदछु। विशेष गरिकन हामी सिक्किम संरक्षण परिषदको मुख्य औचित्य नै सिक्किमको पूर्ण रूपले सुरक्षा गर्नु हो र यसै कारणले गर्दाखेरि हामी यस अभियानमा पूर्ण इमान्दारीको साथमा लागि परेका छौँ र हामीले धेरै धेरै भेटवार्ता, धेरै धेरै सभाहरू लगातार रूपमा गरिरहेका छौँ र यसबाट हामी के निष्कर्षमा आइपुगेका छौँ भनेदेखि सिक्किममा जुन आज असुरक्षाको भावना उत्पन्न भएको छ, असुरक्षा महसुस हरेक व्यक्ति विशेषले गरिरहनु भएको छ र त्यसको मुख्य कारण के हो भनेदेखि हामी सिक्किमेली जनमानस माझमा नै अनेकताको भावना हो। यो राजनैतिक कारणले गर्दाखेरि हो या अन्य के कारणले गर्दाखेरि हो, हामी माझमा एकअर्काप्रति अनविश्वासको जुन एउटा भावना जागेको छ, एकअर्कालाई हामी भरोसा गर्न नसक्ने अवस्था भएको छ, एकअर्कादेखि नै हामी असुरक्षित महसुस गरिरहेका छौँ। यस कारणले गर्दाखेरि आज सिक्किम पूर्ण रूपले आफ्नो अस्तित्वविहीन हुन गइरहेको छ र यसै समस्याको पूर्ण जडसम्म पुगेर निवारण खोजको निम्ति हामीले लगातार रूपमा यसमा लागि परेका छौँ र हामी यसै अभियानको निम्ति सिक्किमेली अखण्डता एवं मैत्री अभियान भनेर यस अभियानलाई चलाइरहेका छौँ, जसमा सिक्किमका जति पनि यहाँका एथनिक कम्युनिटिज हुनुहुन्छ, लेप्चा, भुटिया, नेपाली, यहाँहरू सबै सबैमा हामी एकताको पुनःबहाली गर्ने, एकताको सूत्रमा सबै सबैलाई बाँधेर सिक्किमेली लेप्चा, भुटिया र नेपाली उपजातका सबै सबै लगायत चौङ सबै सबैलाई नै एकताको सूत्रमा बाँधेर सबैको हित, सुरक्षा र समृद्धिको निम्ति साझा प्रयास गर्ने भनेर हामीले यो अठोट गरिसकेका छौँ सिक्किम संरक्षण परिषदको तर्फबाट। र यस अभियान यो एउटा विराट अभियान भएको कारणले गर्दाखेरि यो यति सरल पनि छैन, बडो परिश्रम, बडो कठिन, बडो अध्ययनको आवश्यकता परेको कारणले गर्दाखेरि यसमा हामी एउटा साझा रूपमा, सामूहिक रूपमा सिक्किमेली जति पनि जनसमुदाय छ, सबै सबैको एउटा साझा प्रयासमा यस अभियानलाई सफल तुल्याउनको निम्ति लागि परेका छौँ र सिक्किमलाई पूर्ण रूपले सुरक्षित, आउने पिँढीको निम्ति एउटा सुरक्षित धरातल हस्तान्तरण गर्नका निम्ति हामी यस अभियानमा लागि परेका छौँ र यसको निम्ति हामीले धेरै धेरै सभाहरू लगातार रूपमा गरिरहेका छौँ र यस्तै प्रकारको सभा 28 जनवरी 2024को दिन पनि एउटा सभा सम्पन्न भएको थियो र जुन सभाको एउटा जुन नाम थियो त्यो चाहिँ सिक्किमेली आत्मचिन्तन एवं आत्मनिरीक्षण सभा भनेर त्यसलाई हामीले थिम दिएका थियौँ। र त्यसमा चाहिँ हामी सिक्किमेली लेप्चा, भुटिया, नेपाली र नेपाली उपजातका प्राय प्राय सबै जातिहरू, त्यसमा चौङ लगायत हामी त्यहाँ उपस्थित भएका थियौँ। त्यसमा सिभल्यागले पनि आफ्नो प्रेजेन्स गरिदिनु भएको थियो भनेदेखि बिएल टास्क फोर्सबाट पनि र हाम्रा एलटिबिसीका अफिस बेरियरहरूको पनि त्यहाँनिर उपस्थिति थियो भनेदेखि समाजका धेरै वर्गहरू, धेरै बौद्धिक समाजहरू, सामाजिक अभियन्ताहरू, समाजका बुद्धिजीवी वर्गहरूको पनि त्यहाँनिर उपस्थिति रहेको थियो र केही राजनैतिक दलहरूको पनि त्यहाँनिर उपस्थित रहेको थियो। र त्यस एउटा सभाले निष्कर्षमा के ल्यायो भने चारवटा रेजोल्युसन, चारवटा प्रस्तावहरू त्यहाँनिर पारित गरिएको थियो, जुन प्रस्तावमा सबैभन्दा पहिला सिक्किमको एकता र एकअर्काप्रतिको प्रेम तथा सहयोग तथा हामी माझको जुन अनविश्वास छ, गलत, एकअर्काप्रतिको गलत विचार छ, त्यसलाई त्याग गरेर सिक्किमे, समग्र सिक्किमका जुन उपजातिहरू छौँ, हामी सबै सिङ्गो सिक्किमे भएर, खाँटी सिक्किमेको एउटा समूह भएर चाहिँ हामी सिक्किमको सुरक्षा गर्नको लागि लागि पर्नुपर्छ भनेर त्यस सभाले पारित गरेको थियो। र त्यसको निम्ति त्यहाँनिर जुन सिक्किमेली ट्राइबल स्ट्याटस थियो हाम्रो सिक्किमेली कम्युनिटीहरूलाई दिलाउनु पर्ने, त्यस ट्राइबल स्ट्याटसको निम्ति पनि 12 लेफ्ट आउट कम्युनिटिज मात्र नभएर सम्पूर्ण सिक्किमेली समाजले नै त्यस ट्राइबल स्ट्याटसलाई पनि सहयोग पुऱ्याएर त्यसलाई सफल तुल्याउने। त्यस्तै प्रकारले अर्को 3 नम्बरमा कुरो के भएको थियो भनेदेखि चाहिँ Restorations of Nepali and Chong seat। यो जुन नेपाली र चोङ सिट छ, यो नेपाली र चोङ सिट भनेको पनि ओल्ड लजभित्रै आउने कुरो हो र नेपाली र चोङ सिटलाई हामीले रिस्टोर गर्न सक्नुको अर्थ यो हो कि हामीले नेपाल जुन हाम्रो ओल्ड लज छ त्यसलाई प्रोटेक्सन गरेको र ओल्ड लजलाई त्यतिखेरदेखि नै क्षति पुर्याइएको थियो र त्यसलाई हामीले पूर्ण रूपले पुनः त्यसलाई मजबुत गराउनको निम्ति चाहिँ हामीले नेपाली सिटलाई पनि पुनः बहाली गर्नुपर्छ। साथैसाथ चोङ सिट जुन लिम्बू जातिका उपजाति, नेपाली उपजातिका लिम्बू समुदायको निम्ति एउटा चोङ सिट थियो, त्यस चोङ सिटको पनि हामीले सुरक्षा गर्नुपर्छ भनेर त्यस सभामा चर्चा भएको थियो। र यस्तै प्रकारले 4 नम्बरको कुरोमा चाहिँ लिम्बू तामाङको जुन सिट छ त्यसलाई हामीले 2024 को चुनावभन्दा अगाडि नै यसलाई रेस्टोरेसन गर्नुपर्छ भन्ने विषयमा पनि यहाँ त्यो सभाले चर्चा गरिएको थियो। र सभाले यस चारवटा बुँदाहरू बाहेक अर्को के पनि निष्कर्षमा ल्याएको थियो भनेदेखि चाहिँ हामीले यो जति पनि यो प्रस्तावहरू छ, चारवटा प्रस्तावहरू छ, यो प्रस्तावहरू अति नै संवेदनशील प्रस्तावहरू हुन्, संवेदनशील विषय हो र त्यसको निवारणको निम्ति सम्पूर्ण सिक्किमेली समाज नै एक भएर एउटा एकताको सूत्रमा बाँधिएर चाहिँ यसमा हामी सबैले लागि परेर एकअर्कालाई सहयोग गरेर यसलाई अभियानलाई सफल तुल्याउने विषयमा हामीले चिन्तन गरेका थियौँ। र यही अभियानको निम्ति, यही सफल तुल्याउनको निम्ति चाहिँ हाम्रोमा चुनाव पनि आइगयो र चुनाव अगावै यसलाई सफल तुल्याउनुको निम्ति चाहिँ समयको अभाव छ। तरै पनि हामी सम्पूर्ण सिक्किमेली चाहिँ एक भएर एकताको सूत्रमा बाँधिएर हरेक व्यक्ति विशेषदेखि लिएर सामाजिक अभियन्ता, बौद्धिक समाज, गैर राजनैतिक सङ्घ संस्थान, राजनैतिक संस्थाहरू सबै सबै एक भएर यस अभियानलाई सफल तुल्याउनुपर्छ। र यसको निम्ति चाहिँ अब हामी राजनीतिदेखि पनि माथि उठेर सबै सबै सरकारदेखि लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अहिले सरकार छ र सरकारलाई लगायत पूर्व सरकार सिक्किम प्रजातान्त्रिक मोर्चा लगायत आजका जुन चर्चामा रहेका भारतीय जनता पार्टी, यो नागरिक जुन सिटिजन एक्सन पार्टी छ लगायत सिक्किम संरक्षण र सिक्किम रिपब्लिकन पार्टी सबै सबैले यस अभियानमा एउटा साझा प्रयास गरेर यसलाई सफल तुल्याउनुपर्छ भनेर त्यस सभाले पारित गरेको थियो। र अघि भने झैँ त्यस सभामा केही राजनैतिक दलहरू पनि थिए भनेदेखि उहाँहरूको पनि यसमा पूर्ण मन्जुरी थियो। र यसै क्रमलाई सफल तुल्याउनुको निम्ति हामी एउटा टिम बनाएर सिक्किम प्रजातान्त्रिक मोर्चाका पार्टी प्रेसिडेन्ट श्री पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ साहबसँग पनि हामीले गत 4 तारिक, यो फरवरी महिनाको 4 तारिक 2024 को दिन उहाँकै पार्टी कार्यालयमा हामी एउटा टोलीले भेट गऱ्यौँ र भेटवार्ता गऱ्यौँ र उहाँले पनि यस अभियान बडो नै संवेदनशील अभियान हो, यो बडो संवेदनशील कुरो हो, विषय नै यो एकदमै संवेदनशील हो र यसलाई सम्पूर्ण सिक्किमलाई एकताको सूत्रमा बाँध्नको निम्ति हामी लामो समयदेखि राजनीतिमा भए तापनि यसमा हामी सफल हुन सकेनौँ। यद्यपि युवा वर्गको तर्फबाट यसरी तपाईँहरूले यो कोसिस गर्नुहुँदैछ, त्यसमा धेरै धेरै शुभकामना आफ्नो तर्फबाट पूर्व मुख्यमन्त्री महोदयले टक्राउँदै उहाँले हामीलाई यही आश्वासन दिनुभयो कि यदि सिक्किमका मुख्यमन्त्री, हामी सबैका मुख्यमन्त्री पीएस गोले साहब पनि तपाईँहरूको यस सभामा आउनुभयो भनेदेखि म पनि आफ्नो उपस्थिति जनाउनेछु भनेर उहाँले भन्नुभयो। र हामी यो असम्भव कुरो चाहिँ होइन, सम्भव कुरो हो, यसलाई सफल गर्न सकिन्छ, सिक्किमेलाई एकताको सूत्रमा बाँध्न पनि सकिन्छ। सिक्किमे जुन नेपाली सिट रेस्टोरेसन छ या चोङ सिटको रेस्टोरेसन छ, यस विषयमा तपाईँहरूले बिस्तारै बिस्तारै राम्रोसँगले बुझ्नुहुनेछ यो के कारणले गर्दाखेरि यो अल्झिएको हो, समस्या भएर अहिलेसम्म अड्केर बसेको भन्ने कुराहरू बिस्तारै बिस्तारै आफै अनुभव गर्नुहुनेछ तपाईँहरूले। तर यो असम्भव कार्य चाहिँ पटक्कै पनि होइन। यदि सम्पूर्ण सिक्किमे एक भएर एक हुद्दामा निक्लिन सक्यौँ भनेदेखि यो सफल छ, तर यो सम्भव छ। तर हामीले यो सबैलाई एकताको सूत्रमा बाँध्न सकेनौँ, त्यसले गर्दाखेरि यो हामीबाट हुन सकेको छैन अहिलेसम्म, हामी कोसिसमा छौँ। र यदि तपाईँहरू युवा वर्गबाट यसलाई सफल गर्न चाहनुहुन्छ भने मेरो एकदमै शुभकामना छ र म आफ्नो तर्फबाट पनि यसमा सहभागिता जनाउन पनि चाहन्छु। यदि राज्यका मुख्यमन्त्री महोदय पनि त्यस सभामा, तपाईँहरूको यस सभामा आइदिनु भयो भनेदेखि मेरो तर्फबाट पनि एकदमै सकारात्मक पहल हुनेछ भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। र त्यसको लगत्तै पछि हामी बीजेपी, भारतीय जनता पार्टी सिक्किमको प्रेसिडेन्ट श्री डीआर थापा साहबसँग पनि हामीले भेटवार्ता गऱ्यौँ र उहाँले पनि यस कुरालाई सकारात्मक रूपमा लिनुभयो र यो जुन 15 तारिकको जुन तपाईँहरूले आमसभा गर्नुहुँदैछ, यसमा म पनि कोसिस गर्नेछु भनेर उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ। र यो त्यही भेट क्रममा हामीले उहाँसँग प्रश्न पनि राखेका थियौँ कि अस्ति वित्त बिल 2023 मा क्लज 4 र 5 को जुन थियो कुरा कि त्यसलाई चाहिँ हामीले संशोधन गर्ने हो भन्ने कुरा थियो, त्यसमा के भयो, त्यसको के उन्नति भयो भनेर चाहिँ हामीले उहाँसँग प्रश्न गर्दा उहाँले जवाबमा यो भन्नुभयो कि यस विषयमा मैले अनरेबल मिनिस्टर निर्मला सीतारमन म्याडमसँग बात गरेको छु र उहाँले मलाई के आश्वासन दिनुभएको छ भनेदेखि चाहिँ यो एउटा लिगल म्याटर भएको कारणले गर्दाखेरि लिगल एक्सपर्टहरूसँग बसेर हामी कुरा गर्छौँ र यसको निवारण गर्छौँ भनेर उहाँ म्याडमले भन्नुभएको छ। र यदि यसको निवारण हुन सकेन भनेदेखि चाहिँ आज सिक्किमको कस्तो खालको स्थिति हुनेछ भनेदेखि चाहिँ छुम्बी भ्यालीदेखि लिएर तितलियासम्म अथवा पूर्णियासम्मका जति पनि छन्, ती सबैले आफूले आफूलाई सिक्किमे भनेर स्वतः घोषित गर्न सक्छन् र जति एउटा साधारण सिक्किमेले आफ्नो हक र अधिकार उपभोग गरिरहेका छन्, त्यो सबै हक र अधिकार उपभोग गर्न सक्ने त्यस क्लज नम्बर 4 र 5 ले जुन प्रष्ट रूपमा बताएको हुनाले गर्दाखेरि यो सिक्किमेको अस्तित्व र अस्मितामाथि नै एउटा ठुलो प्रश्न चिन्ह बनेर गएको छ र यसको निवारणको निम्ति उहाँले भन्नुभयो। र यसै क्रममा हामीले क्याबका प्रेसिडेन्ट साहबसँग पनि हामीले फोन मार्फत बात भएको छ। उहाँहरू आफ्नो जुन पार्टीको कार्यक्रमले गर्दाखेरि व्यस्त हुनुहुन्छ र समय निकालेर समय दिने कुरो गर्नुभएको छ। र यस्तै प्रकारले हामीले सिक्किम सरकार, माननीय मुख्यमन्त्री महोदयसँग पनि एपोइन्टमेन्ट मिलाउने व्यवस्थाको निम्ति एकदमै सुरुदेखि नै, सबैभन्दा पहिलादेखि नै यसमा काम लागिपरेका छौँ। तर अझैसम्म पनि हामीले एपोइन्टमेन्ट पाउन सकेका छैनौँ, किनकि माननीय मुख्यमन्त्री महोदय यतिखेर अति नै व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि होला, उहाँका सचिव साहबलाई हामीले धेरैचोटि फोन गरेर एपोइन्टमेन्ट लिने कोसिस पनि गऱ्यौँ, तर त्यसमा उहाँसँग सम्पर्क हुन सकेन। र यस्तै प्रकारले जुन पार्टीका कार्यकर्ताहरूसँग पनि हामीले यस विषयमा चर्चा गरेका छौँ र उहाँहरूले पनि एउटा सहयोग गर्ने नै आश्वासन हामीलाई दिनुभएको छ। र हामी आशा राख्छौँ कि यथाशीघ्र हामी राज्यका माननीय मुख्यमन्त्री महोदयसँग पनि एपोइन्टमेन्ट लिएर उहाँसँग भेटवार्ता गर्नेछौँ र यस जुन एउटा सिक्किम र सिक्किमेको हित र सुरक्षाको निम्ति गरेको जुन यो अभियान छ, एउटा सामूहिक अभियान छ, यो सिक्किम संरक्षण परिषदको मात्रै यो एउटा निजी अभियान होइन, यो सामूहिक सिक्किमेको नै यो अभियान भएको कारणले गर्दाखेरि माननीय मुख्यमन्त्री महोदयको पनि यो अभियान हो, विपक्षमा रहेका सबै सबै नेताहरूको पनि यो अभियान रहेको कारणले गर्दाखेरि र सिक्किमेली एउटा जनसाधारणको पनि यो अभियान रहेको कारणले गर्दाखेरि चाहिँ हरेक इन्डिभिजुअलको पब्लिक पार्टिसिपेसन पनि हुनुपर्छ, हरेक इन्डिभिजुअलको यसमा सहभागिता हुनुपर्छ भन्ने कुरोलाई हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ। यदि हामी साँच्चै नै सिक्किमलाई माया गर्छौँ, साँच्चै नै सिक्किम आमालाई हामी प्रेम गर्छौँ र सिक्किम र सिक्किमेको सुरक्षा यदि हामी चाहन्छौँ भनेदेखि हामी सबै सबै एउटा मञ्चमा बसेर यस विषयमा चर्चा अथवा ब्रेन स्टर्मिङ गर्नु अति आवश्यक छ। र हामी सबै सबै मिलेर एकअर्काप्रतिको जुन त्यो राजनैतिक द्वेष, जुन एउटा आजको राजनीतिक जुन एउटा संस्कार छ, त्यसदेखि माथि निक्लेर एउटा ठुलो विचार, ब्रोड माइन्ड लिएर यसमा हामीले कदम उठायौँ भनेदेखि यो सफल छ। र यसको निम्ति हामी राजनीतिक दल मात्र को कोसिसले मात्रै पनि सम्भव रहेन रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्दैछौँ। यसमा पब्लिक पार्टिसिपेसन, युवाहरूको पनि एउटा विशेष सहभागिता हुनु अति जरुरी रहेछ यहाँनिर। यदि समस्त सिक्किमे जनताले नै सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर, सरकारदेखि लिएर विपक्षमा रहेका सबै सबै राजनीतिक दलहरू पनि एउटा टेबलमा बसेर चाहिँ यस विषयमा चर्चा गरिदिए र यसको निवारण निकालिदियो भने यो सजिलैसँगले यसको समाधान हुन सक्ने कुरोमा हाम्रो बुझाइ भएको छ। र यस्तै प्रकारले हाम्रा पूर्व मुख्यमन्त्री महोदयले पनि भन्नुभयो, यदि सिक्किमे, सम्पूर्ण सिक्किमे एक भएर चाहिँ यस अभियानमा लागि पऱ्यौँ भनेदेखि, निक्ल्यौँ भनेदेखि यो असम्भव कुरो चाहिँ पटक्कै पनि होइन। हुन चाहिँ अब जुन दिल्लीमा जो पनि सरकार रहोस्, उहाँहरूको हामी सिक्किमेली लेप्चा भुटिया नेपाली माझमा सरकार जुनसुकै रहे तापनि उहाँहरूको जुन हामीप्रतिको विचार छ, त्यो एउटै नै छ। र त्यही विचारको कारणले गर्दाखेरि आज हामी कतिवटा कुरामा सिक्किमलाई सुरक्षित पार्न सकिरहेका छैनौँ।
र त्यसले गर्दाखेरि यदि आज समग्र तपाईँहरूले समग्र सिक्किमी जनमानसलाई एकताको सूत्रमा बाँधेर चाहिँ एक बनाएर यस अभियानमा लगाउन सक्नुभयो भनेदेखि निश्चित रूपमा पनि यहाँ सफलता प्राप्त हुन सक्छ। तर यसरी कुनै राजनीतिक दल अथवा सरकार मात्रैको प्रयास अथवा विपक्षहरूले मात्रै कराएर पनि यो सम्भव छैन भन्ने कुरा उहाँले गर्नुभयो र त्यसको निष्कर्ष यही नै निक्लिन्छ कि हामी समग्र सिक्किमे एक हुन सक्यौँ भनेदेखि यो सिक्किमका जति पनि समस्याहरू छन्, सिक्किमको सुरक्षालाई लिएर जति पनि समस्याहरू छ, यसको निवारण हामी निकाल्न सक्छौँ। र यसकै निम्ति हामी फेरि 8 तारिक पनि एउटा सभा गर्दैछौँ। त्यसको निम्ति जतिजना पनि यस विषयमा चिन्तित हुनुहुन्छ, यस विषयमा सरसल्लाह सुझाव दिन अथवा सहभागिता जनाउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी हाम्रो फेसबुक पेज अथवा फेसबुक जुन एउटा आइडी छ त्यसबाट हामी सार्वजनिक गर्दैछौँ र हामी यस विषयलाई लिएर मिडियाको थ्रुबाट पनि हामी जनचेतना गर्ने कोसिसमा लागिपरेका छौँ। र हामी 8 तारिक जुन एउटा सभा गर्दैछौँ, यस सिक्किमेली अखण्डता एवं मैत्री अभियान सम्पूर्ण सिक्किमेली राजनैतिक दल, गैर राजनैतिक सङ्घ संस्थानदेखि लिएर सिक्किमे बौद्धिक समाज, सिक्किमेली जनसाधारण, हरेक सिक्किमेली युवावर्ग, हरेक इन्डिभिजुअलको उपस्थिति अथवा साझा प्रयासमा सिक्किमलाई सुरक्षित पार्ने जुन अभियान हामीले सिक्किमेली यो अखण्डता एवं मैत्री अभियान चलाइरहेका छौँ, यसमा सबै सबैलाई आएर हातैमिलो गरिदिने हामी यहाँबाट बिन्ती गर्दछौँ। सबै सबैले यदि हामी साझा प्रयास गऱ्यौँ भनेदेखि निश्चित रूपमा पनि यो सफल हुने छ। र हामीले 2024 को चुनाव अगाडि नै लिम्बू तामाङको पनि सिट रिजर्भेसन गर्न सक्नेछौँ। यो सँगसँगै हामीले नेपाली उपजातिका पनि जति पनि रहेका छन् उहाँहरूको निम्ति पनि सिट रिजर्भेसन गर्न सक्नेछौँ। तर त्यसको निम्ति हामी राजनीतिमा हुनेहरूले पनि सेक्रिफाइस गर्न सक्नुपर्छ। आफ्नो निजी स्वार्थलाई बिर्सिएर सिक्किम र सिक्किमेको हित र सुरक्षाको निम्ति एक भएर, सबै कुरोलाई बिर्सिएर हामी एक भएर यस अभियानमा लाग्यौँ भने यो निश्चित रूपमा हुन्छ। सरकार कसले बनाउने, सरकारमा को आउने भन्ने विषय जसले पनि सिक्किम र सिक्किमेको हित र सुरक्षाको निम्ति एउटा बुलन्द आवाज उठाएर सिक्किम र सिक्किमेलाई सुरक्षित गर्छ, उही नै सायद अघिल्लो सरकार बनाउनुमा पनि उही नै सक्षम हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। र हामीले सबै सबै राजनैतिक दल, सत्तारूढ पार्टीदेखि लिएर विपक्षमा रहेका सबै सबै राजनैतिक दलहरूलाई पनि त्यस सभामा आआफ्नो प्रस्तुति राख्ने अवसर मिल्नेछ भनेर यहाँबाट हामी एउटा आश्वासन दिन चाहन्छौँ। र यस्तो प्रकारले एउटा मञ्चमा जम्मै राजनैतिक दल उठेर एउटा आआफ्नो विचारहरू पोखेर सिक्किमलाई सुरक्षित कसरी गर्न सक्छ भन्ने कुरो यदि हामी राख्न सक्यौँ भनेदेखि भारतको राजनीतिमा नै यो एउटा नौलो प्रयास हुन सक्छ र एउटा गुणात्मक राजनीतिको पहल पनि हुन सक्छ। र यति भन्दै म आजको यस विषयवस्तुलाई यहीँ नै अन्त गर्न चाहन्छु र हरेक सिक्किमेली इन्डिभिजुअलले यस अभियानमा सहयोग तुल्याइदिनुहोस्, सहयोग गरिदिनुहोस्। र हामी सिक्किम संरक्षण परिषदले जुन प्रकारले सम्पूर्ण सिक्किमेली एथनिक कम्युनिटीलाई एकताको सूत्रमा बाँध्ने प्रयासमा छौँ, त्यो हामी मात्रले यसलाई सफल तुल्याउनु निकै समय लाग्छ होला, तर यदि हामी सम्पूर्ण सिक्किमेली यस अभियानमा लागि पऱ्यौँ भनेदेखि निश्चित रूपमा नै हामीले एउटा ठुलो सफलता हात पार्न सक्छौँ भन्ने विश्वास राख्दै आजको दिन यति हजुरहरूसँग यो कुरा साझा गरेर तपाईँहरूसँग बिदा लिन चाहन्छु र फेरि भेट्ने अपेक्षा गर्दै नयाँ बिहानीसँग नयाँ सिक्किमको निर्माण हुने सपनालाई साकारको तर्फ हामी लैजान्छौँ भन्ने आशा राख्दै हजुरदेखि बिदा लिन चाहन्छु। जय सिक्किम।